नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। जेनजी घटना दमनबारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाइएको स्थानहत फुकुवा। जाँचबुझ आयोगले बयान लिइसकेको भन्दै प्रहरीले गर्यो फुकुवा। वीरगञ्जमा लगायो प्रशासनले कर्फ्यू। धार्मिक एवं सामाजिक विषयलाई लिएर दुवै समुदाय बीच तनाव। बुटवलको बेलवास बेथरी पर्यटन मार्ग 11 वर्ष बित्दा पनि सकिएन। यात्रु र स्थानीय दुवैलाई शास्ति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सीलाई जबरजस्ती गरेको ठूलो मूल्य चुकाउनु पर्ने धम्की। र पवन कुमार सोठिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा जारी। टेस्ट खेलमा आर्मीलाई हराउँदै रूपन्देही 11लाई उपाधि।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। जेनजी घटना दमनबारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाइएको स्थानहत फुकुवा भएको छ। जाँचबुझ आयोगले बयान लिइसकेको भन्दै प्रहरीले फुकुवा गरेको हो। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको स्थानहत फुकुवा भएको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन निर्णय फुकुवा गर्ने निर्णय गरेको हो। आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको विदेश भ्रमण रोक र स्थानहत फुकुवा गरेको आयोगका प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिनुभएको छ। प्रवक्ता विज्ञानराज शर्माद्वारा जारी विज्ञप्तिमा घटनाको जाँचबुझ तथा छानबिनको सिलसिलामा तत्कालीन प्रधानमन्त्री ओलीलाई विदेश भ्रमणमा रोक र अनुमति बेगर काठमाडौँ उपत्यका छोड्न नपाउने गरी असोज 12मा भएको निर्णय फुकुवा गरिएको उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री ओलीलाई सोधपुछ लगायत बुझ्ने कार्य सकिएकाले उक्त निर्णयको औचित्य समाप्त भइसकेको विज्ञप्तिमा उल्लेख छ। जेनजी आन्दोलनमा दमन गरेको भन्दै घटना सम्बन्धी जाँचबुझ आयोगले उहाँलाई स्थानहत तोकेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
वीरगञ्जमा प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। किन विवाद भयो? एक रिपोर्ट।
धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदायबीच तनाव बढेपछि स्थानीय प्रशासनले वीरगञ्जमा कर्फ्यू जारी गरेको छ। सोमबार साँझ 6 बजेदेखि मंगलबार बिहान 8 बजेसम्मका लागि वीरगञ्जका संवेदनशील क्षेत्रमा कर्फ्यू आदेश जारी भएको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिनुभएको छ। पर्जिय दाहालका अनुसार वीरगञ्ज महानगरपालिका क्षेत्र अन्तर्गत पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कुनै किसिमको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको हो। यसअघि प्रशासनले सोमबार दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बौद्धिक अपाङ्गता भएका बालबालिकाले कहाँ पढ्ने? बुटवलमा अभिभावकहरूले नै विद्यालय चलाएका छन्। एक रिपोर्ट।
सिकाइ सबै बालबालिकाको अधिकार र आवश्यकताको विषय हो। विशेष क्षमता भएका बालबालिकाका लागि अझै विशेष शिक्षण सिकाइ आवश्यकता पर्दछ। अभिभावककै पहलमा बुटवल 7 दीपनगरमा सुस्थ मनस्थिति बाल विद्या मन्दिर विद्यालय सञ्चालन भइरहेको छ। यस विद्यालयले त्यस्तै फरक बौद्धिक क्षमता भएका बालबालिकाका लागि विशेष शिक्षा दिने काम गरिरहेको छ। विक्रम सम्वत 2051 सालमा 4 जना बालबालिकाबाट सुरु गरिएको विद्यालयमा अहिले 80 जना बौद्धिक अपाङ्गता तथा सुस्थ मनस्थिति भएका बालबालिका अध्ययनरत छन्। घर नजिकै स्थापना भएको विद्यालय हाम्रो लागि खुसी दिने ठाउँ भएको छ, एक अभिभावकले भन्नुभयो।
मेरो बाबु चाहिँ यहाँ हाम्रो यो सुस्थ मनस्थिति बाल विद्या मन्दिरमा पढ्नुहुन्छ। अहिले 18 वर्षको हुनुभयो मेरो बाबु। मेरो बाबु चाहिँ सानैदेखि अब सुस्थ मनस्थिति जस्तै हो। सुस्थ मनस्थिति भनेर पहिला त मलाई पनि थाहा थिएन। पछि आएर लामो समय चेकहरू हस्पिटल चेक जाँच गराउँदाखेरि पछि थाहा भयो। पहिला त मैले बोर्डिङहरूमा राखिराखेको थिएँ बच्चालाई सानो हुँदासम्म। अनि पछि आएर स्कुलमा यहाँ यस्तो छ, यहाँ तपाईँको बच्चालाई यहाँ राम्रो हुन्छ भनेर यो सुस्थ मनस्थिति बाल विद्या मन्दिरमा ल्याएर मैले एडमिट गराएँ। गराएपछि बच्चा अहिले खुसी छ।
सुन्दर शान्त वातावरणमा रमाइरहेका विद्यार्थी कोही नाच्दै थिए त कोही पढ्दै, कोही आफ्नै सुरमा रमाइरहेका थिए। 5 वर्षदेखि 25 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई 3 समूहमा विभाजन गरेर सिकाइ सञ्चालन गरिएको विद्यालयले बताएको छ। विद्यालयमा आउन नसक्ने बालबालिकाका लागि घरमै पुगेर परामर्श सेवा प्रदान गर्दै आएको सहायक प्रधानाध्यापक शकुन्तला न्यौपानेको भनाइरहेको छ। उहाँले बौद्धिक अपाङ्गता भएका बालबालिकाको शिक्षा र हेरचाहमा केन्द्रित रहेर शिक्षण सिकाइ सञ्चालन गरिएको बताउनुभयो।
यो सुस्थ मनस्थिति बाल विद्या मन्दिरमा अहिले हाल आएर हाम्रा 80 जना विद्यार्थीहरू भर्ना भएका छन्, जसमध्ये यहाँ 50 जना दिवा सेवा कक्षाहरूमा निरन्तर आइरहेका छन् भने 30 जना हामीले गृहभेटमा राखेका छौँ, जहाँ चाहिँ नि आइतबार महिनाको 2 पटक 3 पटक चाहिँ नि होम भिजिट जानुहुन्छ यहाँको म्याडमहरू। सेमलार, नयाँ गाउँ, नयाँ मिल, मणिग्राम, शङ्खनगर, यो बुटवल नगर उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकालाई जोडेर हामीले होम भिजिट कार्यक्रमहरू चलाएका छौँ। र यहाँको शिक्षा भनेको के छ भने यहाँ व्यावसायिक तालिम र व्यवहारिक शिक्षाहरू हामीले दिन्छौँ, जसमा हामीले उनीहरूको क्षमताको पहिचान गरेर एबिसी गरेर हामीले ग्रेडमा छुट्याएका छौँ। उहाँहरूको पहिचान हेरेर एमा राख्ने कि बीमा राख्ने कि सीमा राख्ने, त्यसरी चाहिँ नि हामीले ग्रेड छुट्याइसकेपछि उहाँहरूलाई कस्तो खालको उहाँहरूलाई तालिमको आवश्यकता छ भनेर कसैलाई यो पोते बुन्ने तालिम दिन्छौँ भने कसैलाई खामहरू बनाउने, कसैले चाहिँ स्वेटरहरू यस्तो मोजाहरू पनि हामीले कहिले कहिले उहाँहरूलाई सिकाउँछौँ।
विद्यालयका अध्यक्ष लोकनाथ भूषालले विद्यालय स्थापना गर्दादेखि नै आरोह अवरोहसँगै सङ्घर्ष गर्दै आएको स्मरण गर्दै अहिले पनि विद्यालय मन्दिरका रूपमा सहयोगबाटै सञ्चालन भइरहेको बताउनुभयो।
खास गरी यो सुस्थ मनस्थिति बाल विद्या मन्दिर भन्दै जाउँ।
हजुर।
सुस्थ मनस्थिति बाल विद्या मन्दिर 2051 सालमा म लगायत हामी 4 जना अभिभावक मिलेर यसलाई सुरुमा श्रवणपुथको एउटा साथीको घरमा भाडामा लिएर स्कुल चलायौँ। त्यतिखेर 4 जना विद्यार्थी, 2 जना टिचर हुनुहुन्थ्यो। सबै निःशुल्क थियो। टिचरले पनि पैसा नलिने स्वयंसेवा गर्ने र शिक्षकले पनि सबै स्वयंसेवा गर्ने हिसाबले चाहिँ सुरु गरियो। गर्दा गर्दै यहाँ घर घरमा लुकेर बसेका सुस्थ मनस्थिति भएका बालबालिकाहरूलाई क्रमशः बाहिर आउन थाले र यति धेरै बालबालिका हुन थाले कि त्यो हामीले त्यो ठाउँमा एडजस्ट गर्न पनि सकेनौँ। हामीसँग साधन पनि थिएन, स्रोत पनि थिएन, भौतिक पूर्वाधार पनि थिएन। त्यसले गर्दाखेरि हामीले नगरपालिकालाई धेरै पटक ल एउटा भवन बनाउनलाई जग्गा दिनुहोस् भनेर प्रयास गऱ्यौँ। त्यो प्रयास गर्दा गर्दै पनि हामीले नगरपालिकाले दिन सकेन अथवा त्यतिखेर सुकुम्बासी समस्या समाधान आयोगसँग पनि हामी गऱ्यौँ। थुप्रै सुकुम्बासीहरूलाई जग्गा बाँडियो, तर यो बौद्धिक अपाङ्गता भएको एउटा स्कुल बनाऊ भनेर हामी प्रयास गर्दाखेरि त्यो हामीले पाउन सकेनौँ।
यो विद्यालयमा आउने बालबालिकाका लागि कुनै प्रकारको शुल्क लाग्दैन, तर यातायात बापत लाग्ने केही शुल्क भने अभिभावकले तिर्नुपर्दछ। बुटवल उपमहानगरपालिका आजीवन सदस्य, दाता तथा सहयोगी र दानपेटिकाबाट विद्यालय सञ्चालन हुँदै आएको अध्यक्षको भनाइरहेको छ। एकजना शिक्षकका लागि संघीय सरकारले अनुदान दिइरहे पनि विद्यालयको दीर्घकालीन स्रोत भने देखिएको छैन। विद्यालयमा 7 जना शिक्षक कर्मचारी रहनु भएको छ। त्यस्तै 4 तले भवन, 30 सिट क्षमताको बस सँगै खेल मैदान र करिसाबारी समेत रहेको छ। विद्यालय सञ्चालनको दीर्घकालीन स्रोत व्यवस्थापन नहुँदा समस्या पर्न सक्ने हो कि भन्ने आशंका सञ्चालकको रहेको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतमको रिपोर्ट।
तिनौ खोलाको मुहान पाल्पामा लेदो देखिएको छ। लेदो देखिएको बारे अध्ययन सुरु भएको छ। एक रिपोर्ट।
तिनाउ खोलामा कालो लेदो बग्न थालेको सम्बन्धमा जिल्ला प्रशासन कार्यालय पाल्पाले अध्ययन प्रतिवेदन तयार पारेको छ। गृह मन्त्रालयले तल्लो तटीय क्षेत्रमा स्थलगत अध्ययन गरी प्रतिवेदन पेश गर्न दिएको निर्देशन अनुसार प्रशासन कार्यालय पाल्पाले एक समिति गठन गरी समस्याको दीर्घकालीन समाधानका लागि उपयुक्त राय सुझाव सहितको प्रतिवेदन तयार पारेको हो। जिल्ला प्रशासन कार्यालय पाल्पाले भू तथा जलाधार कार्यालयका प्रमुखको संयोजकत्वमा गठन गरेको प्राविधिक समितिले गरेको अध्ययनले तिनाउ नदीको मुहान पूर्व खोला गाउँपालिका 4 देवीनगरको उड्डा डाँडामा खसेको सुक्खा पहिरोको विस्तृत अध्ययन र लागत आकलन गर्न सुझाव दिएको छ। समितिले संघीय सरकारबाट बजेट व्यवस्थापनका लागि पहल गर्नुपर्ने सुझाव दिएको छ। स्थानीय सरकारबाट बजेट व्यवस्थापनमा समस्या हुने भएकाले संघीय र प्रदेश सरकारकै पहल हुनुपर्ने उल्लेख छ। सुक्खा पहिरोबाट आएको माटो तथा चट्टानले तिनाउ नदीको तल्लो तटीय क्षेत्रका बस्ती तथा खेतीयोग्य जमिनमा क्षति पुर्याउने हुँदा जोखिम न्यूनीकरणका लागि सम्बन्धित निकायमा बजेट व्यवस्थापनका लागि पहल गर्नुपर्ने सुझाव पनि समितिको छ। पहिरोको तल्लो क्षेत्रमा ठूलो गल्छी निर्माण भएको छ। पहिरोले ठूलो आकार लिने सम्भावना नभए तटबन्ध निर्माण गरेमा पहिरोबाट आउने डेब्रिजहरू नियन्त्रण भई तल्लो तटीय क्षेत्रमा कम क्षति हुने प्रतिवेदनमा उल्लेख छ। तर चेकबाँध निर्माण गर्न लागत धेरै लाग्ने र पहिरोले ठूलो आकार लिएर गेग्रान धेरै बगेमा संरचनाले धान्न नसक्ने अवस्था नदेखिने कुरा समेत प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा दिएको सुझाव अनुसार अनुगमन तथा पूर्व सूचना प्रणाली अन्तर्गत अनुगमन टोली गठन गर्ने, जसमा स्थानीय प्रतिनिधिहरूको समेत सहभागितामा निरन्तर अनुगमन गरी पहिरोको अवस्थाको बारेमा जोखिमयुक्त समुदायलाई निरन्तर जानकारी गराउँदा मानवीय तथा भौतिक क्षति कम हुनेछ। पछिल्लो 2 महिना यता देवीनगरको डाँडाबाट कालो कोइला सहितको लेदो तिनाउ नदीमा बग्न थालेको छ। जिल्ला प्रशासन कार्यालयले बनाएको अध्ययन समितिले दिएको प्रतिवेदन गृह मन्त्रालय विपद प्राधिकरणमा पठाएको छ। पाल्पाको यस क्षेत्रमा सञ्चालित कोइला खानीबाट तल्लो तटीय क्षेत्रका बासिन्दा वर्षौंदेखि पीडित हुँदै आएका छन्। तिनाउ नदी बग्ने माथागढी वडा नम्बर 1 चिदापानी, माथागढी 4 झडेवा कसेनी, तानसेन 9 बगनासकाली 1, 2 र 3 का बासिन्दा प्रभावित बनेका छन्। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
नेपाली काङ्ग्रेसमा महाधिवेशन गर्ने नगर्ने पक्षबीच विवाद भएको छ। यसैबीच प्रदेश प्रमुखहरूले विज्ञप्ति निकालेर एक धार समातेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसका विभिन्न 5 प्रदेश सभापतिहरूले वैशाखमा तय भएको नियमित महाधिवेशन र आसन्न निर्वाचनमा ध्यान केन्द्रित गर्न आह्वान गरेका छन्। सोमबार कोशी, मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पार्टी सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै नियमित महाधिवेशनको मिति तय भएसँगै विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेकाले नियमित महाधिवेशन र आसन्न निर्वाचनमा ध्यान केन्द्रित गर्न आह्वान गरेका हुन्। महाधिवेशन पूर्व अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको कार्य समयमा नै हुन नसकेकाले वैशाखमा नियमित महाधिवेशन आयोजना गर्न लागि उनीहरूले बताएका छन्। कंग्रेस सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले नियमित महाधिवेशनको मिति घोषणा भएको अवस्थामा विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएकाले एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र आम निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने कार्य जुट्न अनुरोध गरिएको जानकारी दिनुभएको छ।
विशेष अधिवेशनको औचित्यतालाई चाहिँ अन्त भएको कुरा पार्टीको चाहिँ कार्य सम्पादन समितिले नै निर्णय गरिसकेपछि अब यो व्यक्तिले चाहिँ विशेष अधिवेशन गर्ने कुरा, किनभने संस्थागत रूपमै त्यसको औचित्यता नभएको पुष्टि भइसकेपछि चाहिँ अब त्यसमा मैले धेरै टिप्पणी गर्न चाहिँ चाहिनँ।
उहाँले संस्थागत रूपमा विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको अवस्थामा कुनै व्यक्तिले गर्ने विशेष महाधिवेशनको कुनै अर्थ नरहने बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बुटवलको बेलबास बेथरी पर्यटन मार्ग 11 वर्ष बित्दा पनि सकिएन, यात्रु र स्थानीय दुवैलाई शास्ति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी, भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सीलाई जबरजस्ती गरेको ठूलो मूल्य चुकाउनु पर्ने धम्की। र पवन कुमार सोठिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा जारी, टेस्ट खेलमा आर्मीलाई हराउँदै रूपन्देही 11लाई उपाधि।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell. हामी।
अब आर्थिक समाचार। बुटवलको बेलबास बेथरी पर्यटन मार्ग 11 वर्ष बित्दा पनि अझै सकिएको छैन। पर्यटन मार्गको मुखमै सडक अलपत्र छ। एक रिपोर्ट।
तपाईलाई आज बुटवलको बेलबास बेथरी पर्यटन मार्ग देखाउनेछौँ। 10 वर्षअघि सुरु भएको बेलबासदेखि मोतीपुरसम्मकै सडक निर्माण अलपत्र छ। भत्किएर भत्ताभुङ्ग भएको सडक घाम लाग्दा धुलाम्बे हुन्छ। सवारी हिँड्दा उड्ने धुलोले सडक हिँडिसक्नु हुँदैन। आसपासका घर समेत धुलामे बन्छन्।
अहिले खास पारी विपनगर हो, म यहाँ व्यवसाय गर्न लागेको लगभग 7-8 वर्ष भयो। खास के छ भने यो बाटो त खतमै थियो, यहाँ दिनदिनै एक्सिडेन्ट हुन्थ्यो। अहिले बिचमा कता कति खाल्टाखुल्टी त पुरियो, तर बजेटहरू आउँछ आउँदैन यो पनि थाहा भएन है। तर यो 7-8 वर्षदेखि एकदम यहाँ शास्ति छ कि अब जनतालाई शास्ति छ, गाडीहरू एक्सिडेन्ट हुने होइन। हामी त धुलोहरू खाएर बसिरहेको छौँ यहाँ एकदम होइन, यहाँ व्यवसाय गर्छु। खै यो बन्नुपर्ने हो, अब यो खास किन बनेन यो कुरा थाहा भएन है। जनतालाई धेरै शास्ति छ।
21 किलोमिटर दूरीको बेलबास बेथरी पर्यटन मार्ग बुटवलको बेलबास स्थित लुम्बिनी गेटबाट सुरु हुन्छ। बेलबास बेथरी पर्यटन मार्ग नहरपुर, मोतीपुर, शुद्धोदन हुँदै बेथरी जोडिन्छ। निर्माण सुरु भएको 10 वर्षसम्म नहरपुर मोतीपुर क्षेत्रमा सडक अलपत्र छ। भत्किएको सडकमा असरल निर्माण सामग्री राखिएका छन्। यसले दुर्घटना समेत बढाएको छ। हिलो र धुलो दुर्घटनाले आजित बनेका मोतीपुरवासी बरु हामीलाई पहिलेकै सडक ठिक थियो भन्न थालेका छन्। व्यवसाय गर्नेहरूलाई पनि धुलोले ग्रसित पारेको छ।
7-8 वर्षदेखि यही काम गरिरहेको छु होइन। अब यो बाटो त बाटो क्रममा भन्दाखेरि अब सबैलाई थाहा भएको कुरो धुलो धुवाबाट के के हुन्छ, कसो हुन्छ, कस्तो अवस्था हुन्छ भन्ने सबैलाई जानकारी भएकै अवस्था छ। अब अहिले यो कहिले बन्छ भन्ने सामान गिटीबाला ल्याएको छ, थुप्रा छ होइन। अहिले बन्छ उहिले बन्छ भन्ने समय मात्रै हो। त्यो थुप्राएर अब यो धुलो धुवाको स्वास्थ्य अब कस्तो हुन्छ भने हामी सबैलाई थाहा भएको कुरा हो, बन्न सकेको छैन। अनि त्यही हो, अरू त खासै छैन। अब बन्ने कहिले भन्ने थाहै छैन। अब बन्छ भन्ने सबैको उ छ, तर यस धुलो खान लागेको त हामी भयो, त्यति नै हो। सकभर छिटो राम्रो बनिदियोस्। धेरै पनि छैन, अब त्यही तलसम्मको काम छ, छोटो काम छ, तर लामो शास्ति खाइएछ हामीले। त्यही हो मेरो भनाइ। सकभर छिटो।
पर्यटन मार्गको बुटवल बेताहानी 8.5 किलोमिटर क्षेत्रको ठेक्का वज्रगुरु कान्छाराम जेबीले पाएको थियो। सोही सडक अहिले अलपत्र परेको छ। बीचमा कुलो र दायाँ बायाँ सडक भएकाले दुवैतिर गर्दा अलपत्र सडक क्षेत्र 16 किलोमिटर हुन जान्छ। 3 वर्षमा सक्ने गरी 2073 सालमा 60 करोड 91 लाख 90,383 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। सोही सडक अहिले लथालिङ्ग बनेको हो। सडकले गर्दा आवत जावत गर्ने सवारी साधन प्रयोगकर्ताहरूलाई पनि अप्ठ्यारो हुने गरेको छ।
केही वर्षदेखि रिक्सा चलाइरहेको र यो बाटो धेरै असहज भएको खाल्टाखुल्टी धेरै हामीलाई नै आफ्नै शरीरको या गाडीको अथवा अरूको सबैको सुरक्षा सहितको धेरै खतरा छ यो ठाउँमा। प्लिज यहाँको जनताले हुन्छ या प्रतिनिधिले हुन्छ या कसरी हुन्छ।
3 खण्डमा निर्माण गर्न दिइएको बेलबास बेथरी पर्यटन मार्गको 2 खण्ड सकिँदा अहिलेसम्म 85% निर्माण सकिएको छ। 2 अर्ब 80 करोड रुपैयाँ अनुमानको पर्यटन मार्गको लागत बढेर अहिले 3 अर्ब 50 करोड पुगेको छ। तर 10 वर्ष अघि सुरु भएको बेलबास बेथरी पर्यटन मार्ग कहिले सकिने हो? निर्माण सुरु गरेको संघले पर्यटन मार्ग सक्ने हो कि निर्माणको जिम्मा पाएको लुम्बिनी प्रदेश सरकारले, प्रश्न स्थानीयले सोधेका छन्। जुनसुकै सरकारले हो, सडक निर्माण सुरु भएपछि सक्नुपर्छ। अलपत्र पारेर नागरिकलाई दुःख दिन पाइँदैन। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता र घोटाला भएको आशंका छ। यही आशंका अख्तियार दुरुपयोग अनुसन्धानद्वारा छानबिन सुरु भएको छ। एक रिपोर्ट।
निर्माणमा घोटाला गरेको भन्दै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा विमानस्थल बनाउँदा जग्गा खरिद, स्तर उन्नतिका लागि स्पष्ट व्यावसायिक कार्ययोजना लगायतमा त्रुटि देखिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलले निर्माण सकिएको यति लामो अवधिसम्म अन्तर्राष्ट्रिय उडान थालेको छैन, तर भ्रष्टाचारको आशंकामा भने छानबिन सुरु भएको छ। यसले विमानस्थल कतै नेताहरूले कमाउन सुरु गरेका हुन् कि भन्ने आशंका पनि पैदा भएको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे अध्ययन गर्न गठित संसदीय उपसमितिले प्रतिवेदन नबुझाउँदै प्रतिनिधि सभा भङ्ग भए पनि अख्तियारले अनुसन्धान अघि बढाएको हो। तत्कालीन उपसमितिका सदस्यहरूका अनुसार विमानस्थल निर्माणका क्रममा आवश्यकताभन्दा बढी जग्गा खरिद भएको देखिएको छ। उता महालेखा परीक्षकको कार्यालयले भने विमानस्थल स्तर उन्नति गर्नुअघि सञ्चालनको व्यावसायिक कार्ययोजना बनाउन पर्याप्त अध्ययन समेत नगरिएको पटक पटक औल्याएको छ। अख्तियारीले पोखरा विमानस्थल निर्माणमा 8 अर्ब बराबरको भ्रष्टाचार भएको ठहर गर्दै गत मङ्सिरमा 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। गौतम बुद्ध विमानस्थलमा पनि अनियमितताको आशंकामा अनुसन्धान अघि बढाएको छ। विमानस्थलमै पुगेर अध्ययन गर्दा पनि विमानस्थल निर्माणमा आवश्यकता भन्दा बढी जग्गा खरिद देखिएको सार्वजनिक लेखा समिति अन्तर्गतको संसदीय उपसमितिका सदस्य बताउँछन्। यस विषयमा अख्तियारले थप अनुसन्धान गर्नुपर्ने उनीहरूको भनाइ छ। 2071 माघ 1 मा निर्माण सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2074 सम्म पूरा गर्ने लक्ष्य लिएको थियो, तर मुख्य ठेकेदार तथा सह ठेकेदार कम्पनीबीच विवाद, मधेस आन्दोलन, भारतको नाकाबन्दी, निर्माण सामग्रीको आपूर्तिमा असहजता र कोरोना महामारीका कारण निर्माण अवधि 4 वर्ष लम्बियो र लागत समेत बढ्यो। 6 अर्ब 22 करोड लागतमा निर्माण गर्ने गरी सुरु भएको विमानस्थल निर्माण 2078मा सम्पन्न हुँदासम्म 8 अर्ब 82 करोड पुग्यो। 2250 भन्दा बढी घरधुरीलाई मुआब्जा दिई 810 बिघा जग्गा अधिग्रहण गर्दा 23 अर्बभन्दा बढी रकम मुआब्जामै खर्च भयो। तर व्यावसायिक रूपमा विमानस्थल सञ्चालन हुन नसकिरहेका बेला यसको लागत र निर्माणको औचित्यमा समेत प्रश्न उठेको छ। हुन त यसअघि महालेखा परीक्षकको कार्यालयले यसको कार्यान्वयन योग्य व्यावसायिक योजना बिना विमानस्थल निर्माणका विषयमा प्रश्न उठाउँदै आएको छ। अब यसमा जग्गा खरिदको औचित्यका बारेमा अध्ययन नै गर्नुपर्ने विज्ञको समेत राय छ। उपसमितिका सदस्यहरू विमानस्थल स्तरोन्नति गर्नुअघि विमानस्थल निर्माण तथा सञ्चालनको व्यावसायिक कार्ययोजना बनाउन पर्याप्त अध्ययन नभएको बताउँछन्। कार्यान्वयन हुन सक्ने व्यावसायिक योजना बिना नै यति धेरै रकम खर्च गरेर आयोजना निर्माण हुनु र जग्गा खरिदमा प्रश्न उठ्नुले पनि गौतम बुद्ध विमानस्थल निर्माणबारे अख्तियारले तदारुकताका साथ समयमै अध्ययन गर्नुपर्ने देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले यो आयोजनाको ठेक्का प्रक्रियासँग सम्बन्धित कागजात सङ्कलन गरिरहेको छ। के कति कागजात कहाँबाट सङ्कलन गरियो भन्ने चाहिँ अख्तियारले खुलाएन। अख्तियारमा यस विषयमा यसअघि पनि उजुरी परेका थिए, तर उजुरीमाथि ठोस अनुसन्धान सुरु हुन सकेको थिएन। महालेखा परीक्षकको कार्यालयले गत वैशाखमा आफ्नो 62औं प्रतिवेदन सार्वजनिक गरेपछि यसको अध्ययन सुरु भएको अख्तियार स्रोतको भनाइ छ। गौतम बुद्ध विमानस्थल रूपन्देहीवासीको विकासको बहार ल्याउने पूर्वाधार हो, तर अन्तर्राष्ट्रिय उडान नहुँदा रूपन्देहीवासी पिरोलिएका छन्। यस्तोमा विमानस्थल निर्माणमा भ्रष्टाचार गर्नेलाई कडा कारवाही हुनैपर्छ।
बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। जेनजी घटना दमनबारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाएको स्थान हद फुकुवा, जाँचबुझ आयोगले बयान लिइसकेको भन्दै प्रहरीले गर्यो फुकुवा। वीरगञ्जमा लगायो प्रशासनले कर्फ्यू, धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदाय बीच तनाव। बुटवलको बेलवास बेथरी पर्यटन मार्ग 11 वर्ष बित्दा पनि सकिएन, यात्रु र स्थानीय दुवैलाई शास्ति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी, भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सीलाई जबरजस्ती गरेको ठूलो मूल्य चुकाउनु पर्ने दावी। र पवन कुमार सोटिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा जारी, टेस्ट खेलमा आर्मीलाई हराउँदै रूपन्देही 11लाई उपाधि।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिग्जले पनि जबरजस्ती गर्न खोजेको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। राष्ट्रपति ट्रम्पले रोड्रिग्जले सही निर्णय नगरे निकोलस मदुरो भन्दा पनि खराब परिणाम भोग्नुपर्ने बताउनु भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। रोड्रिग्जले सत्ता सम्हाले लगत्तै अमेरिकाले वर्तमान शासनलाई वैधता दिन अस्वीकार गरेको छ। राष्ट्रपति ट्रम्पले भेनेजुएलाकी पूर्वाधार सुधार गर्न अमेरिकी तेल कम्पनीहरू पठाउने समेत घोषणा गरेका छन्। यसैबीच ब्रुकलिन हिरासतमा राखिएका भेनेजुएलाकी राष्ट्रपति निकोलस मदुरोलाई आज न्युयोर्कको अदालतमा उपस्थित गराइँदैछ। उहाँमाथि लागु औषध तस्करी र अवैध हतियार ओसार पसारको आरोप लगाइएको छ। अब खेल अपडेट। पवन कुमार सोठिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा जारी छ। टेस्ट खेलमा सोमबार आर्मीले उपाधि जितेको छ। एक रिपोर्ट।
भैरहवामा जारी पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता अन्तर्गत दुई दिवसीय टेस्टको उपाधि रूपन्देही 11ले जितेको छ। रूपन्देही क्रिकेट संघको आयोजनामा भैरहवा सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको खेलमा रूपन्देहीले त्रिभुवन आर्मी क्लब एलाई 101 रनले पराजित गरेको छ। आइतबार रूपन्देहीले पहिलो इनिङमा 122 रन बनाएको थियो भने आर्मीले 155 रन बनाएको थियो। त्यस क्रममा आर्मीका जितेन्द्र सिंह ठाकुरी 58 रनमा अभिजित रहेका थिए। सोमबार भएको दोस्रो इनिङमा रूपन्देहीले 205 रन बनाएर पारी घोषित गर्यो, जसमा देव खनालले 78 र प्रज्वल थापाले not out 42 run बनाए। बलिङमा आर्मीका अनिस धामी र पारस सिंह धामीले 2-2 विकेट लिए। आर्मीले पहिलो दिन 16 रनले अग्रता लिए पनि दोस्रो दिन रूपन्देहीले दिएको 173 रनको लक्ष्य पछ्याउने क्रममा 71 रनमा अल आउट भयो। रूपन्देहीको इनिङ सुरु हुनुअघि आर्मीले 33 रनले अग्रता लिएको थियो। आर्मीका प्रदीप पेलाले 21, जितेन्द्र सिंह ठकुरीले 17 र प्रदीप सिंह ताइसिरले 16 रन बनाए। बलिङमा रूपन्देहीका सन्देश थापा र अजय कुमार चौहानले 3-3 तथा सुरज खड्का र विशाल भूषालले 1-1 विकेट लिए। Ajay Kumar Chauhan man of the match घोषित भए। प्रतियोगिता अन्तर्गतका एक दिवसीय खेल अब मंगलबारबाट हुनेछ। प्रतियोगितालाई भैरवाका व्यवसायी हरिश सेठिया र सुनिल सेठियाले आफ्ना बुबा स्वर्गीय पवन कुमार सेठियाको स्मृतिमा मुख्य प्रायोजन गरेका छन्। प्रतियोगिता संयोजक प्रथम पराजुलीका अनुसार पुस 23, 25 र 27 गते ओडिआई, 29, 30 र माघ 1 गते T20 cricket series हुनेछ।
बुटवल टुडे टिभीको लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। ओलीलाई लगाइएको स्थान फुकुवा, जाँचबुझ आयोगले बयान लिइसकेको भन्दै प्रहरीले गर्यो फुकुवा। वीरगञ्जमा लगायो प्रशासनले कर्फ्यू, धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदाय बीच तनाव। बुटवलको बेलबास बेथरी पर्यटन मार्ग 11 वर्ष बित्दा पनि सकिएन, यात्रु र स्थानीय दुवैलाई शास्ति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी, भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सीलाई जबरजस्ती गरेको ठूलो मूल्य चुकाउनु पर्ने धम्की। र पवन कुमार सोठिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा जारी, टेस्ट खेलमा आर्मीलाई हराउँदै रूपन्देही 11लाई उपाधि। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।